हामी कहिलेकाहीँ थाकेको जस्तो महसुस गर्छौं, मनमा अनावश्यक भारीपन हुन्छ, किन किन कारण बिना नै रिस उठ्छ, चिन्ता बढ्छ, आत्मविश्वास घट्छ। तर कहिले सोच्यौं, यो सब हाम्रो शरीरभित्र चल्ने एउटा शान्त सङ्गीत हर्मोनहरूको सन्तुलन बिग्रिएर हो? हर्मोनहरू आँखा नदेखिने तर जीवनका सबै द्वार खोल्ने चाबी हुन्। यिनैले निर्धारण गर्छन् हामी कति ऊर्जा लिएर उठ्छौं, हामी कति मुस्कानसहित हिँड्छौं, हामी कति धैर्यसाथ जीवनलाई हेर्छौं। र सबैभन्दा सुन्दर कुरा के छ भने हर्मोन सन्तुलन कुनै जादु होइन। यो हाम्रो आफ्नै व्यवहार, हाम्रो आफ्नै बानी, हाम्रो आफ्नै माया, जसरी हामी आफैलाई हेरचाह गर्छौं त्यसले नै बनिन्छ। जब तिमी आफ्नो शरीरलाई सुन्छौ, जब तिमी भित्रको थकाइलाई आराम दिन्छौ, जब तिमी मनको कोलाहललाई शान्त बनाउन सिक्छौ, त्यो क्षणदेखि नै शरीरले भनिरहन्छ, म तिमीलाई सहयोग गर्न तयार छु, तिमी मात्र आफ्नो बोझ हल्का गर। सन्तुलन त्यही हो जहाँ शरीर र मन एक अर्कासँग हातेमालो गर्छन्, जहाँ तिमी आफैलाई दोष दिन छोडेर माया गर्न थाल्छौ, जहाँ तिमी आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिन सिक्छौ, जहाँ ससाना परिवर्तनहरूले ठूला चमत्कारहरू जन्माउन थाल्छन्। जीवनमा धेरै कुरा बाहिरबाट नियन्त्रण गर्न मिल्दैन, तर एक कुरा अवश्य मिल्छ, तिमीले आफैलाई दिँदै आएको माया। त्यही माया, त्यही आत्मा अनुशासन, त्यही ससानो प्रयासले हर्मोनहरूको सङ्गीत फेरि सुन्दर बन्छ। ऊर्जा फर्कन्छ, विश्वास फर्कन्छ, खुसी फर्कन्छ। आज एउटा कुरा सम्झ, सन्तुलन कुनै गन्तव्य होइन, यो त दैनिक यात्रा हो। र यो यात्रा सुरु हुन्छ तिमीले आफैलाई मै महत्त्वपूर्ण छु भनेर मानेको दिनदेखि। आफूलाई प्रेम गर, आफूलाई चिनु, आफूका आवश्यकताहरू सुनु र शरीरलाई सहयोग गर। जब तिमी भित्र सन्तुलन फर्किन्छ, तिमी भित्रै नयाँ शक्ति जन्मिन्छ र त्यस शक्तिले जीवनका सबै ढोका फेरि खोलिदिन्छ।